फाइनली दर्शकवृन्द, लामो समयको अन्तरालपछि आज श्रावण 16 गते शुक्रबारदेखि नयाँ नेपाली कथानक चलचित्र रियल रिङ्गेट प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज नेपालभरि कति हलहरूमा प्रदर्शनमा आएको छ, फिल्मले सोच काउन्टहरू कस्तो पाएको छ, चलचित्रको एडभान्स बुकिङ कस्तो भएको थियो र आज पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्न सक्ला भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, प्रदीप भारद्वाजको लेखन तथा विभोर पोखरेलको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद चौलागाई, निता ढुङ्गाना, रियर राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, the rebel इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा गगनलाल प्रधान हुनुहुन्छ। यो चलचित्रलाई आज नेपालभरि काफिया फिल्म्सले वितरण गरेको छ। चलचित्रको हाइप खासै नभएका कारणले यो फिल्मले निकै नै कमजोर सोच प्राप्त गरेको छ। प्राय सिनेमाघरले यो फिल्मलाई मात्र एक सोच उपलब्ध गराएको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले पनि उपत्यकामा मात्र 400 र उपत्यका बाहिर 700 उपलब्ध गराएको छ। त्यसैगरी यो चलचित्रलाई आइएनएले आफ्नो चारवटा आउटलेटमा एक एक सोच गरेर 400 उपलब्ध गराएको छ। यसरी नै नेपालभरि चलचित्रले 70 हाराहारी मात्र सोच प्राप्त गरेको छ। चलचित्रको एडभान्स बुकिङ पनि निकै नै दयनीय भएको थियो। अझ भनौँ कतिपय सोचहरू त खाली नै छन्। यो चलचित्रको अस्ति प्रिमियर गरिएको थियो। प्रिमियरबाट भने चलचित्रले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा भने यो फिल्मले आज दयनीय सुरुवात गरेको छ। चलचित्र अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सी 10% पनि नपुग्ने देखिरहेको छ, किनभने अहिले मर्निङको सोको ओभरअल अकुपेन्सी नै 5% पनि पुगेको छैन। त्यसैले यो फिल्मले आज पहिलो दिन 1.5 देखि लिएर 2 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज पहिलो दिन कतिको कमाइ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्ष, वितरक अथवा चलचित्र विकास बोर्डले आधिकारिक कमाइ सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने छौँ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।